दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। विपक्षी दलले सीमा विवाद सम्बन्धी विषयमा प्रधानमन्त्रीको जवाफ माग गर्दै प्रतिनिधि सभामा बिहिबार पनि विरोध जनाएका छन्। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले विपक्षी दलका तर्फबाट नेपाली कांग्रेसकी सांसद हरिना देवी कामीलाई बोल्न समय दिएका थिए। सांसद कामीले प्रधानमन्त्री बालेन्द्र शाहले गत जेठ 17 गते प्रतिनिधि सभाको बैठकमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति जनाउँदै रेकर्डबाट हटाउन माग गरिन्। उनले यस विषयमा प्रधानमन्त्री सदनमा उपस्थित भएर स्पष्ट पार्नुपर्ने बताइन्। त्यसपछि अन्य विपक्षी दलका सांसदहरूले पनि बोल्न समय माग गरेपछि सभामुख अर्यालले विषयवस्तु एउटै भएकाले विरोध गर्ने शैली परिवर्तन गर्न सुझाव दिए। तर विपक्षी दलका सांसदहरूले आफूहरूले पनि बोल्न पाउनु पर्ने भन्दै विरोध जनाएपछि सभामुख अर्यालले सबैलाई बोल्न समय दिएका थिए। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन माग गर्दै विपक्षी दलले लामो समयदेखि सदनमा विरोध गर्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिले राष्ट्रिय स्वाभिमानमा प्रश्न उठाएकाले संसदमै स्पष्ट जवाब दिन माग गरेकी छिन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा उनले प्रधानमन्त्रीले दिएको गैर जिम्मेवार अभिव्यक्तिका कारण आफूहरू बोल्न बाध्य भएको बताइन्। संसदको नियमित कार्यसूची प्रभावित नहोस् र जनताका मुद्दा ओझेलमा नपरुन् भन्ने जिम्मेवारी बोधका साथ संयमता अपनाएको भए पनि सरकारले त्यसलाई कमजोरीका रूपमा बुझेको जस्तो देखिएको उनले बताइन्। सांसद ओलीले प्रधानमन्त्रीको अभिव्यक्ति व्यक्तिगत विचार मात्र नभई राज्यको आधिकारिक धारणा बन्ने उल्लेख गरिन्। उनले इतिहासले प्रतिपक्षले के बोल्यो भन्ने मात्र नलेख्ने भन्दै सत्तापक्षले कहिले बोल्यो भनेर पनि लेख्ने बताइन्। उनले इतिहासले सत्तापक्षको लाचारीपन अवश्य हेर्ने बताइन्। सरकारले मुलुकमा सुशासन कायम गर्न निरन्तर प्रतिबद्ध रहेको जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारका 100 दिनका उपलब्धि बारे प्रतिनिधि सभामा जानकारी गराउँदै सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले वर्तमान सरकार सुरुदेखि नै भ्रष्टाचार अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्न निरन्तर प्रतिबद्ध रहेको बताएका हुन्। उनले सरकार गठनकै दिन मन्त्री परिषदको पहिलो बैठकबाट शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट यसको नियमित अनुगमन, समन्वय र सहजीकरण भइरहेको बताए। प्रवक्ता पोखरेलले युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेप मुक्त बनाइएको उल्लेख गरे। उनले राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको गैर कानुनी सम्पत्ति छानबिन गर्न आयोग गठन गरिएको र हालसम्म आयोगमा 11,000 भन्दा बढी उजुरी परेको जानकारी दिए। नेकपा एमालेका अध्यक्ष केपी ओलीले वर्तमान सरकारको 100 दिनमा जनता खुसी हुने कुनै काम नभएको टिप्पणी गरेका छन्। बिहिबार पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले 100 दिनमा सरकारले जनतालाई रुवाउने बाहेक खुसी हुने कुनै काम नगरेको टिप्पणी गरेका हुन्। सरकारलाई भाँडोमा उम्लिएको दुधसँग तुलना गर्दै अध्यक्ष ओलीले सरकारको खुट्टा भुइँमा नभएको र कर्तव्य बोध शून्य रहेको धारणा राखे। उनले प्रधानमन्त्री वा मन्त्रीहरू विरुद्ध बोलेमा जेल जानुपर्ने स्थिति सिर्जना भएको भन्दै झुकिएर पनि उनीहरूका बारे नबोल्न सुझाव दिए। कार्यक्रममा अध्यक्ष ओलीले नेकपाका पोलिट ब्युरो सदस्य डीबी कार्की सहित 6 जना केन्द्रीय सदस्यहरूलाई एमालेमा प्रवेश गराएका थिए। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको प्रमुख आयुक्त र आयुक्त पदमा सिफारिस भएकाहरूको सुनवाई प्रक्रिया सुरु गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्की र आयुक्त राजीव सुब्बा र गुरुप्रसाद वाग्लेको सुनवाई प्रक्रिया अघि बढाएको हो। प्रस्तावित व्यक्तिहरूको सुनवाईका लागि 10 दिनको समय दिएर उजुरी आह्वान गरिएको समितिका सभापति बोधनारायण श्रेष्ठले जानकारी दिए। आगामी साउन 5 गते बस्ने समिति बैठकमा प्राप्त भएका उजुरी खोलिने र अध्ययनका लागि सदस्यहरूलाई वितरण गरिने उनले बताए। बैठकमा विपक्षी दलका सांसदहरूले सुनवाई प्रक्रिया हतारमा नभई प्रक्रिया पुर्याएर अघि बढाउन आग्रह गरेका थिए। संवैधानिक परिषदको असार 19 गते बसेको बैठकले निर्वाचन आयोगको रिक्त पदमा 3 जनाको नाम सिफारिस गरेको थियो। सरकारले गठन गरेको संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदलबाट नेकपा एमाले पनि बाहिरिएको छ। बिहिबार एमाले महासचिव शङ्कर पोखरेलले कार्यदललाई पत्र पठाएर आफ्नो प्रतिनिधि फिर्ता बोलाएको जनाएका छन्। कार्यदलमा एमाले डाक्टर भीष्म अधिकारीलाई पठाएको थियो। कार्यदलका सुरुवात बैठकमा अधिकारीले सहभागिता जनाए पनि पछिल्लो समय भने सहभागी हुने गरेका थिएनन्। पार्टी महासचिव शङ्कर पोखरेलले विज्ञप्ति मार्फत कार्यदलको काम कारबाही सन्धिगत रहेको र यसले संघीय लोकतान्त्रिक गणतन्त्रको मर्ममा प्रहार गर्न खोजेको आरोप लगाउँदै प्रतिनिधि फिर्ता बोलाइएको जानकारी गराएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका दल पनि कार्यदलबाट बाहिरिसकेका छन्। कार्यदलमा नेकपाबाट देवप्रसाद गुरुङ, जसपाबाट सुरेन्द्र झा, लोसपाबाट लक्ष्मणलाल कर्ण र राजमोहबाट मनोज भट्ट सदस्य थिए।
नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय सहमति बिना संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न नसक्ने स्पष्ट पारेको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समय माग गरेर बोल्दै नेकपा सांसद प्रमेश हमालले संविधान संशोधनका लागि सरकार एकपक्षीय ढंगले अघि बढ्न खोजेको भन्दै राष्ट्रिय सहमति बिना संविधान संशोधनको प्रक्रिया अगाडि बढ्न नसक्ने बताए। अहिले संशोधनको दस्तावेज बनाउनका लागि तयार गरिएको कार्यदल अपारदर्शी र त्रुटिपूर्ण रहेको भन्दै यसले संविधानको मर्ममाथि नै प्रश्न उठाउन खोजेको आरोप लगाए। नेता हमालले सरकारले सुशासनको प्रचार गरे पनि यसका गतिविधिहरू प्रतिशोधपूर्ण र तर्साउने खालका भएको बताए। हमालले दलाई लामाको जन्म उत्सव नागार्जुन नगरपालिकाको कुनै एउटा विद्यालयमा सम्पन्न भएको र विदेशी कूटनीतिज्ञहरू पनि सहभागी भएको समाचार आइरहेको भन्दै यसमा सरकारको धारणा माग गरे। उनले एक चीन नीति र असंलग्न परराष्ट्र नीतिका विषयमा सरकारले स्पष्ट पार्नुपर्ने बताए। कानून, न्याय तथा मानव अधिकार समितिमा बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिले प्रतिवेदन पेश गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकमा उपसमितिका संयोजक निनु कुमारी कर्णले समिति समक्ष प्रतिवेदन पेश गरेकी हुन्। प्रतिवेदन पेश गर्दै उपसमिति संयोजक कर्णले 3वटा बाल सुधार गृहको निरीक्षण गर्दा अधिकांश बाल सुधार गृहहरूमा स्वीकृत क्षमता भन्दा बढी संख्यामा बालबालिकाहरू राखिएको पाइएको जानकारी दिइन्। त्यस्तै पर्याप्त मात्रामा बालमैत्री भौतिक पूर्वाधारहरूको अभाव देखिएको, औपचारिक शिक्षाको सुनिश्चितता हुन नसकेको र स्वास्थ्य तथा मानसिक स्वास्थ्य सेवाहरू समेत अत्यन्त सीमित रहेको पाइएको छ। बैठकले विभिन्न कारागार तथा हिरासतमा रहेका थुनुवा एवं कैदीबन्दीहरूको मानव अधिकार अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिको कार्यविधि 15 दिन थप गर्ने निर्णय गरेको छ। र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले नेपालका ठूला नवीकरणीय ऊर्जा क्षमताहरूलाई उपयोग गर्न सबै क्षेत्रसँग सहकार्य गर्न सरकार तयार रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित दक्षिण एसिया ऊर्जा आबद्धता विषयक कार्यक्रममा मन्त्री श्रेष्ठले नेपाल आफ्ना ठूलो नवीकरणीय ऊर्जा क्षमताहरूलाई उपयोग गर्न छिमेकी मुलुकहरू, अन्तर्राष्ट्रिय साझेदारहरू र निजी क्षेत्रसँग सहकार्य गर्न पूर्ण रूपमा तयार रहेको बताएका हुन्। उनले निरन्तर क्षेत्रीय सहयोग सुदृढ गर्न, नियामक सद्भाव प्रबन्धन गर्न र सीमापार ऊर्जा आदान प्रदानका लागि सहज वातावरण तयार गर्न काम गरिरहेको धारणा राखे। युरोपेली अनुभवहरूलाई दक्षिण एसियाली सन्दर्भमा ग्रिड सुदृढीकरण, बजार नियमन, बजार मञ्च र लगानी परिचालन जस्ता क्षेत्रहरूमा आत्मसात गर्न उत्सुक रहेको उनले बताए। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.